प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई न्यायपालिकाबाट किनार लगाउने र न्यायालय सुधार्ने योजनासहित नेपाल बारका पदाधिकारीहरू केपी शर्मा ओलीको समर्थन खोज्दै उनलाई निवासमा नै भेट्न गए। तर नेकपा एमाले भने अदालतभित्रको यो समस्यालाई भिन्न रूपमा बुझेको छ।
एकजना व्यक्तिको ठाउँमा अर्को व्यक्तिलाई ल्याएर या एकजना व्यक्तिलाई हटाएर अहिलेका समस्याहरूको समाधान हुन्छ भन्ने हामीलाई लाग्दैन। यो समस्याको स्रोत भदौ 28 को परमादेश हो, जहाँ के अरे सरी असार 28 को, जहाँ नाग्नै नहुने लक्ष्मण रेखाहरू नागियो। अहिलेको हडताल कस्तो भयो भनेदेखि न्यायाधीशभित्रका दुईटा गुटहरू गुटको झगडा जस्तो देखियो। कतिपय न्यायाधीशहरूलाई लाग्यो होला एकजनालाई हटाउन पाइयो भने म त्यो ठाउँमा पुग्थेँ भनेर। राजनीतिक दलहरू अहिले छद्म युद्ध लडिरहनु भएको छ न्यायालयसँग, आफू देखिनुहुन्न, तर उहाँहरू छद्म युद्ध किन लडिरहनु भएको छ भने उहाँहरूका विरुद्ध अदालतमा मुद्दाहरू छन्।
आगामी मंसिर 28 गते संसदका दुवै सदनका बैठक आह्वान गरिएको छ। यसअघि नेकपा एमालेको अडानका कारण बिजनेस नदिएरै अन्त्य भएको अधिवेशन पुनः सुरु हुँदा अब पनि बिजनेसविहीन बन्ने लगभग निश्चित जस्तै छ। यसो त आगामी सदनले एमसीसी र महाभियोग जस्ता विषयमा महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ। वैदेशिक कूटनीतिको पाटो एमसीसी बिना छलफल निष्क्रिय बन्ने अवस्थामा छ। उता न्यायपालिकाको गतिशील सञ्चालनमा निर्णायक भूमिकाका लागि समेत एमाले लामो समयसम्म सदन अवरोध गरेर मात्रै बस्न नमिल्ने नैतिक दबावमा छ।
राज्यका तिनवटै अङ्गहरू यसरी फेलियर हुनु भनेको कुनै पनि लोकतान्त्रिक मुलुकका निम्ति शुभ लक्षण होइन। हामी चिन्तित छौँ र यसमाथि प्रभावकारी ढङ्गले हस्तक्षेप गर्न चाहन्छौँ। यी सबै कुराहरूको निकास ताजा जनादेश हो भन्ने कुरा नेकपा एमाले एक वर्ष अगाडिदेखि भन्दै आएको छ र हामीले भन्दै आएका कुराहरूलाई यी घटनाक्रमहरूले पुष्टि गरेका छन्।
एमाले भित्रै पनि भीम रावलले समेत सरकारलाई कार्य सञ्चालन गर्न दिने तर जनताको गुनासो सुन्ने थलो निष्क्रिय राख्ने कार्य एमालेको हात्तीको देखाउने दाँत साबित भएको टिप्पणी गर्नुभएको छ। अर्ली इलेक्सन विकल्प बताइरहेको नेकपा एमाले अन्य बाटोबाट निकास खोज्न अग्रसरता लिने देखिँदैन। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ।